साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला महाशिवरात्रि विशेष रहनेछ। हिन्दूहरूको आस्थाको धरोहर शिव र पार्वती र अझ भनौँ महाशिवरात्रिमा नेपालका हिन्दू आस्थावान धर्मावलम्बीहरूले विभिन्न शिवालयहरूमा गएर बिहानैदेखि पूजाआजा गर्ने प्रचलन पनि रहिआएको छ। आज बिहानैदेखि स्नान गरेर विभिन्न शिवालयहरूमा पुगेर भक्तजनहरूले दर्शन गरिरहेका छन्। अझ नेपालको हकमा धेरै विश्वमा छरिएर रहेका हिन्दूहरूको आस्थाको केन्द्र रहेको पशुपति धाममा लाखौं भक्तजनहरूले चाहिँ दर्शन गर्ने गर्दछन्। यो प्रत्येक वर्षको यो श्रृङ्खला निरन्तर चल्ने गर्दछ। देशबाट मात्र नभएर विदेशबाट पनि धेरैभन्दा धेरै श्रद्धालु भक्तजनहरू र छिमेकी मुलुकबाट साधु सन्तहरू र अन्य विभिन्न देशहरूबाट शिवरात्रिका अवसरमा पशुपति क्षेत्रको दर्शन, पशुपतिनाथको दर्शनका निम्ति, शिवको दर्शनका निम्ति त्यहाँ भक्तजनहरू आउने गर्दछन्। लाखौं भक्तजनहरूको भावनालाई कदर गर्दै पशुपति क्षेत्र विकास कोषले पनि प्रत्येक वर्ष आफ्नो सुरक्षा चुस्तता र दुरुस्तता राख्नका निम्ति काम पनि गरिरहेको छ र भिड व्यवस्थापनका निम्ति, भक्तजनको व्यवस्थापनका निम्ति र त्यहाँ आउने भक्तजनलाई सामान्य तरिकाले व्रतालु श्रद्धालु भक्तजनहरूको व्यवस्थापन र उनीहरूलाई आवश्यक पर्ने, जस्तो उनीहरू त्यहाँ बिहानैदेखि भोका भोकै लाइनमा लाग्दाखेरि त्यस पछाडि भक्तजनहरूलाई आवश्यक पर्ने सेवा सुविधाका कुराहरू र विभिन्न सेक्टरबाट रेड क्रसदेखि लिएर त्यसै गरी स्काउटदेखि लिएर विभिन्न सुरक्षाकर्मीदेखि लिएर उहाँहरूले चाहिँ त्यो किसिमले व्यवस्थापन गरिराख्नु भएको हुन्छ। नेपाल विविध भाषा, धर्म र जात जाति भएको मुलुक हो। यहाँ चाहिँ विभिन्न बेला बखत चाहिँ विभिन्न पर्वहरूले चाहिँ आफ्नो उपमा र विभिन्न पर्वहरूले चाहिँ आफ्नो महत्त्व बोकेर आउने गर्दछन्। त्यसै अन्तर्गत आज हामी महाशिवरात्रिलाई स्वागत गर्दै र महाशिवरात्रिका अवसरमा यसको पौराणिक महत्त्व, यसको सामाजिक महत्त्व, यसलाई कसरी बुझ्न सकिन्छ र पशुपति क्षेत्र विकास कोषले यसपालाको व्यवस्थापन कसरी गरेको छ, आज यिनै पेरिफेरीमा बहस र छलफल गर्दैछौँ। बहसका निम्ति मैले स्टुडियोमा निम्ति आएको छु डाक्टर भरत प्रसाद बडाल, पशुपति क्षेत्र विकास कोषका सञ्चालक परिषद सदस्य हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ।
नमस्ते खेमजी।
कार्यक्रमको शुभारम्भमा चाहिँ तपाईँ पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषद सदस्यको नाताले पनि र लामो समयदेखि यो धार्मिक महत्त्वको विषयमा चाहिँ काम गरेको व्यक्तिका नाताले पनि सुरुको प्रश्न म के भन्छु भने आज महाशिवरात्रि पर्व यहाँहरूको व्यवस्थापनको पाटो चाहिँ कसरी अगाडि बढेको छ, यतिबाट सुरुवात गरौँ।
हजुर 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 हजुर। धन्यवाद खेम सर। वास्तवमा शिवरात्रि हाम्रो लागि, सम्पूर्ण विश्वको लागि नै यो एउटा ऊर्जा जागरण गर्ने दिन हो। यसलाई हामीले यसरी बुझ्नुपर्छ। र महाशिवरात्रि पर्व हिन्दू धर्मावलम्बीहरूको मात्रै होइन, यो बौद्ध, सिख, जैन, अब शैव, नाथ, वैष्णव सबै सम्प्रदायको सबैको हो। किनभने सनातन धर्म भनेको चाहिँ हजुरको यो हिन्दूमा मात्रै सीमित छैन, यो हिन्दूभन्दा धेरै परसम्म पनि रहेको छ। त्यसैले हामीले यो चाहिँ सनातन सत्यको एउटै रूप हुन्छ। हेर्नुहोस्, विश्वमा विश्वव्यापी तथ्य भनेको एउटै हुन्छ। त्यो क्रिस्चियनको लागि होस् अथवा चाहे त्यो मुस्लिमको लागि होस्, चाहे त्यो हिन्दूको लागि होस्, त्यो सत्य जुन हुन्छ त्यही सत्यको ऊर्जा प्राप्त गर्ने दिन आजको शिवरात्रि पर्व। हेर्नुहोस्, त्यसैले शिवरात्रि पर्व एकदमै अत्यन्त महत्त्वपूर्ण पर्व हो। र हाम्रो राष्ट्रमा त हामीले पहिला त आराध्य देव श्री भगवान पशुपतिनाथ भन्छौँ र श्री श्री भन्ने बित्तिकै फेरि पशुपतिनाथको अगाडि जुन श्री भन्ने शब्द प्रयोग गरिन्छ, तर त्यो श्री भन्ने शब्द आफै श्री यन्त्रसँग भगवतीसँग पनि सम्बन्धित भएको हुँदाखेरि यो शिवको शक्ति सबै प्रकट हुने त्यो सम्पूर्ण इनर्जी, त्यो सम्पूर्ण ऊर्जा प्राप्त हुने दिन भएको हुँदाखेरि यो दिन चाहिँ विश्वभरिबाट जुन सनातन सत्यप्रति, शिवप्रति, सुन्दरताप्रति विश्वास गर्ने सम्पूर्ण भक्तजनहरू चाहिँ आउनुहुन्छ। देश विदेशबाट सबैतिरबाट आउनुहुन्छ, लाखौँ आउनुहुन्छ, लाखौँको भिड हुन्छ।
लाखौँ भक्तजनको चाहिँ भिड छ।
हेर्नुहोस् त्यहाँ हामीले एक खालको तथ्याङ्क प्रस्तुत गर्ने गर्छौँ। यसमा कहिलेकाहीँ अलिकति कन्फ्युजन पनि हुने गरेको छ। यसलाई म यहाँहरूको अगाडि क्लियर पार्न पनि चाहन्छु।
प्लिज।
हाम्रो पशुपति क्षेत्र विकास कोषको एरिया पेरिफेरीभित्र त्यहाँ शिवरात्रिको दिन विभिन्न उद्देश्यले मान्छेहरू आउनुहुन्छ। कतिपय भित्रै मन्दिरभित्रै गएर भगवानको दर्शनै गर्छु भनेर लाइन बसेर पुरा भक्तिभावका साथ चाहिँ भित्रसम्म दर्शन गर्न आउनु हुनुहुन्छ र उहाँहरूको सङ्ख्या चाहिँ त्यो 24 घन्टामा एप्रोक्सिमेटली तपाईँको 5 लाख दर्शनार्थीहरूले चाहिँ भित्र भगवानको त्यो मेनिफेस्टेसन, त्यो प्रतिमामा नै हजुरले दर्शन गर्न सक्नुहुन्छ। त्यो हामीले व्यवस्थापन प्लान यो टार्गेट गरेका छौँ। अर्थात् 5 लाख भक्तजनले भित्रै पुगेर भगवानको 24 घन्टामा।
5 लाख भक्तजन भित्रै पुग्न सक्नुहुने भयो। त्यो दिनभरिमा चाहिँ त्यो व्यवस्थापन हुने भयो 24 घन्टामा।
यसलाई हामीले यसरी बुझौँ, हामीले 1 सेकेन्डमा, 5 सेकेन्डमा, 10 सेकेन्डमा 2 जना,
10 सेकेन्डमा 2 जना आजको हकमा, महाशिवरात्रिको हकमा 2 सेकेन्डमा 10 जना दर्शन गर्ने हिँड्ने
होइन, 2 सेकेन्डमा 10 जना, 2 सेकेन्डमा 10 जनाले दर्शन गर्नुहुन्छ, दर्शन गर्नुहुन्छ, जानुहुन्छ। हामीले त्यो शिवरात्रिको दिन सबैलाई भ्याउनुपर्छ, सबैलाई व्यवस्थापन गर्नुपर्छ। अब हामी त्यहाँ धेरै बेर समय लगाएर बस्यौँ भने त त्यो अलिकति समस्या हुन्छ।
सम्भव छैन।
त्यसैले 2 सेकेन्डमा हजुरले दर्शन गर्नुहुन्छ, जानुहुन्छ, हेर्नुहुन्छ, 1 सेकेन्ड हेर्नुहुन्छ, 1 सेकेन्ड नमस्कार गर्नुहुन्छ, जानुहुन्छ। 2 सेकेन्ड, 2 सेकेन्डमा, त्यो 2 सेकेन्डमा 10 जनाले गर्नुहुन्छ। किनभने त्यहाँभित्र गइसकेपछि हाम्रो 10वटा लाइन हुन्छन्, बाहिर 4वटा लाइन हुन्छ र त्यो 4वटा लाइनलाई भित्र पुगिसकेपछि हामीले 10वटामा डिभाइड गर्छौँ र त्यो 10वटा लाइनबाट चाहिँ भक्तजनहरू जानुहुन्छ। एकचोटिमा एकजनाले दर्शन गर्दा 10 जनाले दर्शन गरिसक्नु भएको हुने हुनेछ। त्यसैले हामीले के भन्यो भने 2 सेकेन्डमा 10 जनाले चाहिँ दर्शन गर्नुहुन्छ। त्यो गर्दा 1 घन्टामा 18,000 दर्शनार्थीहरूले चाहिँ दर्शन गर्न सक्नुहुन्छ 1 घन्टामा।
एक घन्टामा।
र जसले गर्दा मन्दिरभित्रै दर्शन गर्ने दर्शनार्थीहरूको सङ्ख्या भनेको चाहिँ 5,04,000 चान्चुन चाहिँ हुन आउँछ। त्यसैले हामीले लगभग 5 लाख दर्शनार्थीहरूलाई चाहिँ मन्दिरभित्र नै दर्शन गराउँछौँ। आनन्दसँग उहाँहरूले चाहिँ दर्शन गर्न पाउन सक्नुहुन्छ। त्यसपछि त्योभन्दा बाहिर कति दर्शनार्थीहरूले चाहिँ गजुरको दर्शन गर्नुहुन्छ, प्राङ्गणको दर्शन गर्नुहुन्छ। कति चाहिँ त्यहाँ चाहिँ बाबाहरूसँगको भेटघाट र त्यो चाहिँ भजन कीर्तनको आनन्द लिनको लागि पनि त्यहाँ आउनुभएको हुन्छ। विभिन्न प्रकारले त्यहाँहरू आउनुभएको हुन्छ। त्यसले गर्दाखेरि लगभग 20 लाख व्यक्तित्वहरू चाहिँ त्यहाँ उपस्थित हुनुहुन्छ। त्यसमध्ये 5,04,000ले चाहिँ प्रत्यक्ष रूपमा त्यो 24 घन्टाभित्र भगवान् शिव भोले बाबा पशुपतिनाथको चाहिँ दर्शन गर्नुहुन्छ भन्ने यो हिसाबले चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। त्यसैमा चाहिँ हामी लागिरहेका छौँ र भक्तजनहरू यसै गरी चाहिँ अगाडि बढिरहनु भएको छ।
जस्तो यस वर्ष चाहिँ कति जति भक्तजनहरू चाहिँ त्यहाँ आउनु होला भन्ने केही त्यस्तो प्री एजम्पसन आज?
हाम्रो एजम्सन नै त्यही हो। हामीले चाहिँ 20 लाखलाई 20 लाख आउनुहुन्छ, 20 लाख बाहिर त्यो एरियाभरि क्षेत्रभरि साधु सन्त तपाईँको त्यहाँ व्यवस्थापन गर्ने स्वयंसेवक सबै गर्दाखेरि त्यहाँ चाहिँ त्यो उपस्थिति पशुपति एरियाभित्र भनौँ न त्यो कम्प्लिट ओभरअल।
ए बाहिरभित्र गरेर त्यो एरियाभरि, त्यो क्षेत्रभरि चाहिँ। अहिले कतिजना साधु सन्तहरूलाई चाहिँ तपाईँहरूले त्यहाँ व्यवस्थापन गर्नुभयो? जस्तो साधु सन्तको कुरा कस्तो छ भने हाम्रो छिमेकी मुलुकबाट अलिक बढी आउनुहुन्छ होइन, स्वदेशका पनि हुनुहुन्छ कतिपयहरू।
हजुर हो हुनुहुन्छ हो।
त्यो वर्षको रेसियो बढ्ने हुन्छ, नयाँ नयाँ थपिनुहुन्छ वा चाहिँ घट्नुहुन्छ, के हुन्छ यो चाहिँ?
यसमा चाहिँ कस्तो हुन्छ साधु सन्तहरूको सन्दर्भमा भन्नुहोला भने उहाँहरू बढ्ने, जब जब देशमा आध्यात्मिकता बढ्दै जान्छ साधु सन्तहरूको सङ्ख्या बढ्दै जाने हो। जब अब अहिले आध्यात्मिकता कम हुँदाखेरि साधु सन्तप्रतिको जनमानसको विश्वासमा अलिकति कमी आएको हो कि भन्ने अवस्थाले गर्दा केही कमी हुन्छ कि भन्ने कुराहरू देखिन्छ। तर अहिलेको कुम्भ मेला र अहिलेको जनचेतना वास्तवमा कस्तो भएको छ भने खेमजी, हाम्रो पिता पुर्खाहरूले चाहिँ, जिजुबुवाहरूले चाहिँ धर्म संस्कृति बुझ्नुभयो, हाम्रो पिता वर्गले चाहिँ हाम्रो धर्म संस्कृति बुझ्नु भएन। हेर्नुहोस्, उहाँहरूले चाहिँ धर्म अफिम हो के हो के हो भन्नुभयो। धर्म अफिम कहिले होइन, रिलिजन अफिम होला हुन सक्ला, तर धर्म भनेको सत्य, सत्य अफिम हुन्छ। यस्तो उटपट्याङ कुरा चाहिँ हाम्रो चाहिँ एक सिनियर एक पुस्ताले गर्नुभयो। त्यसैले त्यो पुस्ताले चाहिँ हाम्रो समाजलाई अलिकति डेभिएट गरेर सही बाटोभन्दा डिस्ट्र्याक्ट गरिदिएको हुँदाखेरि पोहोर परारसम्म चाहिँ साधु सन्तको अलिकति कम हुन्थ्यो। तर यो साल हेर्नुहोस्, महाकुम्भमा हेर्नुहोस् त, नेपाली मात्रै तपाईँको चाहिँ दसौँ लाख नेपाली त्यहाँ पुग्नुभयो भनेपछि महाकुम्भमा अनि किन पशुपति आउनुहुन्न?
हो, महाकुम्भमा हो।
किन हामीले हाम्रो देशको चाहिँ आफ्नो देशको चाहिँ मर्यादा हामीले राख्न सकिरहेका छैनौँ? हाम्रो सरकारमा पनि अब चाहिँ कोही विभिन्न खालका भगवान् भोलेनाथका गणहरू जस्ता प्रवृत्तिका नेतृत्व गणहरू हुनुहुन्छ। म त किनभने आफ्नो भगवान्लाई नचिन्ने गणहरू हुनुहुन्छ भन्छु म। हेर्नुहोस्
अब आजको यो पवित्र दिनमा है, महाशिवरात्रिको यो पवित्र दिनमा चाहिँ अलिकति बढी भक्तजनतर्फ जाउँ हामी, किनभने यो कार्यक्रम सुन्दै गर्दाखेरि होइन, हेर्दै गर्दाखेरि चाहिँ अब कता कताबाट चाहिँ भक्तजनहरूलाई ढोका खुल्ला गरिएको छ, कता कताबाट आउँदा अलिकति सहज हुन्छ होइन, कति जति चाहिँ जस्तो भनौँ न वर्षेनी 5 घन्टा 6 घन्टा लाइनमा बस्यौँ भन्ने भक्तजनहरू पनि भेटिनुहुन्छ।
हजुर, हो, हामी हो, हजुर, हो, खेमजी, ओके खेमजी, यसलाई एकदम हामीले सुरक्षा निकायहरूसँग छलफल गर्दाखेरि र पोहोर सालको अनुभवले गर्दाखेरि हामीले एकजना भक्तजनले 3 घन्टा भित्रमा दर्शन गर्न भ्याउनुपर्छ भन्ने हाम्रो टार्गेट छ।
यसपालाको के छ?
त्योभन्दा लामो लाइन बस्नु पर्दैन। र त्यो 3 घन्टाभित्रमा बढी लाइन पऱ्यो भने 3 घन्टा हो, नत्र त्यहाँ हजुरहरू अब लाइन चाहिँ तपाईँको पशुपतिनाथको चारैवटा गेटबाट
कुन कुन ठाउँबाट बढी लाइन बस्न पाइयो?
लाइन बस्न पाइयो। त्यो चाहिँ अब कुन गेटमा, कुनै गेटमा अलि लामो हुन सक्ला, कुनै गेटमा अलि छोटो हुन सक्ला, त्यो चाहिँ अब बुझ्नु पनि पर्ने हुनसक्छ। एउटा भक्तजनले जाँदाखेरि जुनमा गएर हजुर हामी लाइन बसे पनि हुन्छ, आफूलाई जहाँ सहज पर्छ त्यहाँ लाइन बस्ने। 3 घन्टासम्म भगवान्को चाहिँ म एकदम ध्यान गर्छु, तपस्या गर्छु भनेर 3 घन्टा चाहिँ एकाग्र मनले लाइन बस्न सकियो भने पनि त्यो ठुलो उपलब्धि हुन्छ। र 3 घन्टाभित्र ठ्याक्कै भगवान्को जुन सामिप्यमा पुगेर चाहिँ आफ्नो ऊर्जा अनुभूति गर्न पाइन्छ। त्यसैले 3 घन्टाभन्दा बढी कसैले उ गर्नु पर्दैन। 3 घन्टाभित्र हामी सबै व्यवस्थापन त्यहाँ मिलाउनेछौँ, गर्छौँ भनेर हामी लागिरहेछौँ। र लगभग 6000 चान्चुन चाहिँ हाम्रो चाहिँ सुरक्षाकर्मीहरू नै लाग्नु भएको छ। सबै सुरक्षाका सबै अङ्गहरू चाहिँ पुरा एकदम स्पेसल मिसन नै बनाएर चाहिँ उहाँहरू पनि खटिरहनु भएको छ। त्यस्तै स्वयंसेवकहरू खटिरहनु भएको छ, हामी खटिरहेछौँ। योपालि त बाबा भक्तजनहरू पनि, साधु सन्तहरू पनि के गर्नुपर्छ, ल यो ल राम्रो चाहिँ पशुपतिनाथको चाहिँ राम्रो गर्नु पऱ्यो भनेर उहाँहरू पनि एकदम स्वतस्फूर्त रूपमा चाहिँ आइरहनु भएको छ। त्यसैले अहिले नै लगभग तपाईँको साधु बाबाहरू चाहिँ पोहोर सालभन्दा अलिक कमी भएको हो कि भन्ने कुराहरू पनि आएको छ। तर तपाईँको साधु बाबाहरू चाहिँ अरू अरू मन्दिरतिर पनि, अरू अरू मन्दिरहरू पनि एउटा महाकुम्भले के गर्दो रहेछ हजुरको भने, महाकुम्भबाट चाहिँ उहाँ साधुहरू फर्किँदाखेरि काशी विश्वनाथले उहाँहरूले निमन्त्रणा गर्दो रहेछ, त्यो चाहिँ हामीले गर्न सकेनौँ।
महाकुम्भले पनि केही असर गर्यो होला साधुहरूलाई?
तर नियम चाहिँ के हो हजुरको भने, कुम्भ स्नान गरिसकेपछि साधु सन्त पशुपति आउनु नै पर्छ, आउनु नै पर्ने हो। तर के गरिदिनु भयो, अब कहाँ पशुपति टाढा जाने, हामी यता आउनुहोस् न, काशी विश्वनाथ पनि कम हो र भनेपछि उहाँहरू अलिकति उताप्रति आकर्षित हुनुभएको रहेछ। त्यसले गर्दा एउटा अलिकति सङ्ख्या कम हुने हो कि भन्ने लागेको छ।
ए
र अर्को चाहिँ के भइरहेको छ भने हाम्रो नेपालमा पनि विभिन्न भगवान् पशुपतिनाथका अरू अरू मन्दिरहरू पनि छन् र त्यहाँ अरू अरू देशभरिका धेरै शिवालयहरू छन् र त्यो शिवालयहरूमा पनि अहिले चाहिँ विभिन्न प्रकारका व्यवस्थाहरू गर्ने, साधु सन्तहरूको त्यहाँ व्यवस्थापन गर्ने चलन चल्दै आएको हुँदाखेरि अलिकति डिभाइड हुने हो कि भन्ने खालको चाहिँ ऊ छ।
देशभरिका धेरै शिवालयहरू छन्, त्यो डिभाइड हुने।
तर पनि अहिलेसम्म लगभग हजुरको 2000 साधु सन्तहरू चाहिँ वरिपरि आएर एरियामा बसिरहनु भएको छ, अझै पनि आउँदै हुनुहुन्छ अरे। आशा गरौँ राम्रै रूपमा चाहिँ उहाँहरूको पनि उपस्थिति हुनेछ। उहाँहरूको लागि चाहिँ अब स्पेसल्ली हामीले चाहिँ गुठी संस्थानलाई त्यहाँ चाहिँ कोअपरेसन गर्छौँ, सहयोग गर्छौँ। उहाँहरूले चाहिँ सबै व्यवस्थापन गर्नुहुन्छ र उहाँहरूलाई चाहिँ हामीले सहयोग गर्ने हो।
जस्तो राष्ट्र प्रमुखहरू, राष्ट्राध्यक्षहरू आउने टाइमको त्यो केही पिरियड तोकिएको हुन्छ, त्यो ढङ्गले हुन्छ कि के हुन्छ?
हो हो, त्यसको लागि चाहिँ त्यो त्यति बेला चाहिँ एउटा लाइनमा चाहिँ हामीले अलिकति डिस्टर्ब हुन्छ कि भन्ने सुरक्षाकर्मीहरूले गरिरहनु भएको छ, नत्र अरू 3वटा लाइन चाहिँ रेगुलर नै जान्छ।
रेगुलर नै चल्छ।
एउटा पश्चिमको गेट होइन, पश्चिमबाट स्ट्रेट आउनेमा चाहिँ अब जहाँबाट चाहिँ राष्ट्रपतिज्यूको चाहिँ ऊ हुन्छ, सवारी हुन्छ, त्यसमा चाहिँ अलिकति समस्या आउँछ कि त्यही पनि हामी एकदम व्यवस्थापन गर्नुपर्छ भन्ने लागिरहेका छ, सुरक्षाकर्मीहरू पनि लागिरहनु भएको छ।
त्यो माथिबाट आउने, स्ट्रेट आउने। जस्तो यो त आजबाट मात्र होइन, आदिम कालदेखि चाहिँ यसको महिमा रहँदै आयो पशुपतिनाथको होइन, जहाँ चाहिँ महाशिवरात्रि मनाइरहँदाखेरि चाहिँ तपाईँले हिजो विगतमा सिकेका पाठहरू र चाहिँ जस्तो आज पनि यहाँ भक्तजनहरूको घुइँचो हुँदै गर्दाखेरि, भक्तजनहरूको भिड बढ्दै गर्दाखेरि चाहिँ कतै न कतै त्यस्तो खालको अप्रिय भएको होइन, त्यस्तो चाहिँ चोरीदेखि लिएर अन्य धेरै भनौँ न समस्यामा पर्ने भक्तहरू लाइनमै बसिराख्दा पनि कतिपय रूपमा चक्कर आएर चाहिँ लड्ने हुने त्यस्तो खालको चाहिँ कि त्यस्ता समस्या झेल्नु परेको छ पशुपति क्षेत्र विकास कोषले?
हो हो हजुर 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 होइन होइन होइन, त्यस्ता समय सामान्य ह्युमन त्यो मानवीय समस्याहरू त समय समयमा देखा पर्छन् र तर त्यसको लागि हामीले तुरुन्तै त्यहीँ नै अब सुरक्षाकर्मीहरू पनि लगभग 6000 सुरक्षाकर्मीहरू नै त्यहीँ हुनुहुन्छ, स्वयंसेवाहरू गर्नेहरू त्यहीँ हुनुहुन्छ, पानी वितरणहरू पनि भइरहेको हुन्छ, फलफुल वितरणहरू पनि विभिन्न भइरहेको हुन्छ त्यहाँ। त्यसैले त्यस्तो भयो भने अन the spot हामीले तुरुन्तै चाहिँ उहाँहरूको चाहिँ के खालको सर्भिस गर्नुपर्ने हो त्यहाँबाट उहाँहरूलाई सट्ट बाहिर निकाल्छौँ र त्यो अनुसार उहाँहरूलाई गरिहाल्छौँ र अन the spot tackle गरिहाल्ने भन्ने चाहिँ हाम्रो कुरा छ।
कति जति खर्च व्यवस्थापन गर्नुपर्छ प्रत्येक वर्ष?
बजेट चाहिँ हामीले बजेट त लाग्छ हजुरको चाहिँ विभिन्न त्यहाँ चाहिँ पुरा प्रोग्रामहरू हुन्छन्, विभिन्न पूजाहरू हुन्छन्, विभिन्न त्यो भनौँ न फुल प्रसादहरूका कुराहरू हुन्छन्। हामीले यसपालि चाहिँ 1 करोड 50 लाख बजेट चाहिँ विनियोजन गरेका छौँ। अब हेरौँ कति के कस्तो हुन्छ। अब खर्च सकिसकेको एक हप्ता 15 दिनभित्रमा त्यो सबै चाहिँ कुन कुनमा के के खर्च भयो के भयो सबै कुराहरूको प्रतिवेदन आउँछ।
जस्तो डाक्टर साहब एउटा कुरा बताइदिनुहोस् न, जस्तो अब तपाईँ मौकाले स्टुडियोमै उपस्थित भइसक्नु भएको छ होइन, यो पशुपति मन्दिरमा जुन प्राप्त हुने भेटी होइन, जस्तो महाशिवरात्रिकै दिनको पनि अघिल्लो वर्षको तुलनामा चाहिँ कति जति चाहिँ कलेक्सन हुँदो रहेछ त्यो भन्न मिल्छ?
हजुर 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 हजुर।
त्यो सार्वजनिक नै हुन्छ क्यारे होइन?
अब त्यो ठ्याक्कै सार्वजनिक एकदम स्पष्ट सार्वजनिकै हुन्छ। गत साल 8 लाख चान्चुन जम्मा भएको थियो शिवरात्रिको दिन।
महाशिवरात्रिको दिन
अघि पछि
त्यसको भागभन्डा के छ? गुरु, पुजारी, पुरोहित वा समितिमा
के के हुँदैन, सबै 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 पशुपति क्षेत्र विकास कोषकै उसमा जान्छ, त्यसको कुनै त्यस्तो केही भागभन्डा हुँदैन, त्यस्तो केही पनि हुँदैन त्यसको।
कोषमा जान्छ अहिले?
त्यसैले त्यो दिन जुन त्यहाँ आएको दान दक्षिणा जुन हाम्रो बक्समा खसेको कोषको खातामा जान्छ।
त्यो कोषको खातामा जान्छ, कोषले जसलाई जसलाई दिनुपर्ने हो कोषको मार्फतबाट, खर्च व्यवस्थापन कोष मार्फतबाट हुन्छ।
हजुर, त्यो कोषको पद्धतिबाट त्यसको व्यवस्थापन हुन्छ भनौँ न। हामीले धेरै त प्रत्यक्ष रूपमा त्यहाँको त्यो दक्षिणा भेटी पनि प्रत्यक्ष रूपमा खर्च गर्दैनौँ, किनभने त्यस्तै परिस्थिति आउँदाखेरि जस्तो हामीले चाहिँ के गरेका थियौँ भने अस्ति नै भूकम्प जाँदाखेरि पनि त्यहाँबाट त्यो उसको अवसरमा चाहिँ प्रधानमन्त्रीको त्यो कोषमा नै हामीले सहयोग गरेका थियौँ। हामी त्यसरी राज्यलाई अप्ठ्यारो परेको अवस्थामा राज्यले हामीसँग अनुरोध परम्परादेखिकै चलन हो कि राज्यलाई जस्तो भूकम्प गयो अथवा केही भयो र पैसा आवश्यक पर्यो भने चाहिँ पशुपतिले चाहिँ राज्यलाई सहयोग गर्ने प्रचलन छ कि, त्यसैले हामीले अस्ति पनि गरेका थियौँ। त्यसै गरी सहयोग गर्नुपर्छ, राष्ट्रमा विपद आउँदाखेरि पशुपतिनाथले त हो रक्षा गर्ने भन्ने मान्यता अनुरूप त्यो चाहिँ सुरक्षित नै हुन्छ। लगभग हामीसँग अहिले लगभग हजुरको 2 खरब चान्चुन पैसा सुरक्षित छ हजुर, कोषको खातामा भनौँ न।
सुरक्षित छ कोषको खातामा।
त्यसैले त्यो अनुसार चाहिँ पर्दाखेरि राज्यलाई पर्दा सहयोग हुन्छ, होइन भने त्यो चाहिँ अब दान होस् आएको चिज त्यहाँ सुरक्षित हुन्छ।
ल ठिक छ। अब यो कहिलेकाहीँ के हुन्छ भने साधु सन्तहरू आउनुहुन्छ विदेशबाट, तर फर्किँदाखेरि चाहिँ बडो त्यो एउटा दृश्य देखिन्छ जुन दृश्य चाहिँ हामीले कल्पना गरेका हुँदैनौँ होइन।
हजुर हजुर, जस्तै भनौँ
जस्तो साधु सन्तले गत साल पनि त्यहाँ निकै ठुलो भनौँ न एक कन्ट्राडिक्सनको अवस्था आयो होइन, त्यहाँ चाहिँ साधु सन्तहरू निकै भनौँ न त्यो रिसाएर होइन जानुभयो, के भयो, अलिकति म्यानेजमेन्टमा चाहिँ कहीँ कतै यो प्रत्येक वर्ष यस्तै हुन्छ, यो के कारणले हुन्छ?
ए हजुर ए हजुर यसको नो राइट होइन, यसको यहाँ बुझ्नुपर्ने बहुत महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, यो देख्दाखेरि बाहिरबाट त्यस्तो पनि देखिन्छ, हुन्छ पनि, त्यस्तो भएको पनि छ।
हो हो
तर साधु सन्तहरूको चाहिँ कोही अत्यन्तै महान ठुलो हुनुहुन्छ, महान इन the sense ज्ञानी हुनुहुन्छ, कोही भर्खर भर्खर त्यो चाहिँ आफ्नो चाहिँ वस्त्र धारण गरेर चाहिँ साधु भएर आएको हुनुहुन्छ।
हो
अब त्यहाँ लागु पदार्थहरू पनि सेवन उहाँहरूलाई छुट छ, त्यो उहाँहरूको आफ्नो अधिकारभित्रको कुरा जस्तो छ, उहाँहरूले त्यो गर्नु त्यो दिनका लागि, त्यो समयका लागि
त्यो दिनका लागि उहाँहरूलाई छुट हुन्छ होइन, सेवन
त्यो उहाँहरूलाई छुट कानुनी रूपले त अब त्यो सिस्टम पद्धतिभित्र छ, तर त्यो कुराहरूलाई हामीले त्यो दिन नजरअन्दाज गर्नुपर्छ, गर्छौँ, गर्दै आएका छौँ, त्यो इतिहासमा देखेको चलन हो।
नजरअन्दाज।
अनि अब त्यो व्यवस्थापनको ज्ञानको कमी उहाँहरूलाई नहुनु, हामीले त हामी त त्यहाँ तयारी भएर बसेका हुन्छौँ,
हो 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 तपाईँले त जे तरिकाले हो त्यही तरिकाको चाहिँ प्रत्येक वर्ष गर्दै आउनु भएको छ, तर त्यहाँ चाहिँ उता पक्षबाट अलिकति
हामी गर्छौँ, उहाँहरूलाई त्यो ज्ञान पनि अब त्यस्तै हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई हामीले जस्तो अवस्थामा पनि हो हजुर त्यस्तो त नभनौँ, जति पनि उहाँहरूको अवस्था, जस्तो अवस्थामा उहाँहरू आए पनि हाम्रो लागि उहाँहरू पाहुना हो।
कतिपय रूपमा बुटीको पनि कमाल हुनसक्छ भनौँ न।
साधु सन्त भनेको हाम्रो भगवान् जिउँदो जाग्दो पशुपतिनाथ हो र उहाँहरूलाई हामीले सम्मान गर्नैपर्छ। हामी सम्मान गर्छौँ, जस्तो अवस्थामा पनि हामी सम्मान गर्नैपर्छ। त्यसैले उहाँहरूको जस्तो अवस्था भए पनि हामी एकदम धैर्यतापूर्वक, शान्तपूर्वक हामीले उहाँहरूलाई चाहिँ त्यो दक्षिणा व्यवस्थापन गर्छौँ, उहाँहरूको विदाई गर्छौँ, त्यो विदाई गर्नुपर्छ।
ओके।
त्यसैले अब त्यो परिस्थिति देखा पर्यो भन्दाखेरि हामी आत्तिहाल्ने, ओहो यस्तो भइहालेछ होइन, त्यहाँ अब अलिअलि त्यस्ता सामान्य कुराहरू हुन्छ र त्यसलाई हामी ती बसेर म्यानेज गर्छौँ। त्यस्तो चाहिँ अलि होइन, सिधै गरौँ न।
शिव आराध्याको मन्थन गरौँ न आज। ल, शिवलाई कसरी हेर्ने, कसरी लिने, शिवको महिमा कसरी लिन सक्छौँ?
आहा, हजुर एक्ज्याक्टली। शिव भन्ने बित्तिकै शून्य, शून्य, जेरो, जब केही छैन नि, बस तपाईँको केही छैन, मानव एकछिन हजुरसँग केही छैन, के पनि छैन, नथिङ। बाबाहरूले कपडा पनि लगाउनुहुन्न, हेर्नुहोस् न, के पनि छैन,
केही छैन, निवस्त्र।
निर्वस्त्र, त्यहाँदेखि अब वस्त्र छैन, समाज छैन, परिवार छैन, कोही पनि छैन। त्यसपछि के छ त उहाँसँग? अर्को पाटोबाट हेर्नुहोस् त, सबै चिज उहाँको त हो नि। यो रुख कसको, यो पृथ्वी कसको, यो जल कसको, यो आकाश कसको, यो धरती कसको, यो राज्य, देश, मान्छे, राजा सबै कसको त? साधु सन्तकै, उहाँकै त हो नि। तपाईँ हाम्रो कति भन्दा जति लगाएका छौँ त्यति हो हाम्रो। जति हाम्रो सानो परिवार छ, छोराछोरी, बाउ, मिता, पाता, पिता माता जति भन्छौँ हामीले, त्यो एउटा सानो घेराभित्र त छौँ, त्यही त हो हाम्रो घर, सम्पत्ति, गाडी, त्यति होइन हाम्रो।
हो,
सबै छाडिदिनु भयो भने सबै कसको त हेर्नुहोस् त, सबै आफ्नो, ब्रह्माण्ड आफ्नो।
आफ्नो, सबै आफ्नो, ब्रह्माण्ड आफ्नो, होइन?
त्यसैले शिव भने हो त, हेर्नुहोस् न, यस्तो ब्रह्माण्ड चिज त्यही भएर जाने हो।
ब्रह्माण्डमा त हामी त्यही भएर झर्या त हो नि, होइन? सुरुवात जाँदाखेरि पनि फेरि त्यही भएर निस्कने हो।
यो बिचको सानो यस्तो चाहिँ यो उसमा हामी गोल चक्रमा चाहिँ अल्मलिरहेका छौँ। त्यसैले यो केही पनि होइन भनेर अनुभूति गर्ने दिन, यो सबै मेरो हो, मै हो, शिवै मै हो, अहम ब्रह्म अस्मि, ब्रह्म नै मै हो भनेर अनुभूति गर्ने दिन चाहिँ महान हाम्रो शिवरात्रि पर्व हुन्छ। त्यसैले शिवरात्रिलाई यसरी ग्रहण गर्नुपर्छ। र शिव भनेको चाहिँ अर्को हिसाबले भन्दाखेरि भगवान पशुपतिनाथ, भगवान पशुपतिनाथ भनेको चाहिँ वेदमा नै उल्लेख भएको शब्द हो। त्यसैले वैदिककालीन भगवान हो उहाँ। अर्को शब्दमा भन्नुपर्दाखेरि इन the सिभिलाइजेसनमा त्यो उत्खनन गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको भगवान शिवको छाप भेटियो। हेर्नुहोस्,
ए
यसको अर्थ के हुन्छ भन्नु होला भने इन the civilisation अथवा सिन्धु घाटीको सभ्यता विकास हुनुभन्दा पहिला नै हाम्रो पाशुपत सभ्यता चाहिँ विकास भइसकेको थियो। तर हामीले भगवान पशुपतिनाथको अथवा यो पाशुपत सभ्यताको विकास, अनुसन्धान, प्रचार प्रसार र विश्वलाई बुझाउन, देखाउन, सम्झाउन सकेनौँ। हामीले यसमा अध्ययनै गर्न सकेनौँ, रिसर्चहरू नै गर्न सकेनौँ। कोही रिसर्च गर्ने मान्छे छैन, हेर्नुहोस्, गर्दैनन्। किनभने अब सेक्युलरिजममा यो धर्मको कुरा कहाँबाट आयो, हामी धर्मको कुरा गर्दा विवादमा पर्ने हो कि भनेर कुनै युनिभर्सिटीहरूले कसैले पनि यसको स्टडी पनि गर्नुहुन्न। यो धर्म भनेको फेरि यस्तै भनेर हाम्रो अघिल्लो पुस्ता नै बिग्रियो, पुस्ता नै यो भौतिकवादी मार्गमा लाग्यो, जसले गर्दाखेरि समाज अलिकति डिस्ट्र्याक्ट भएको थियो। तर यो गर्वको कुरा हो, अहिले त अमेरिकी राष्ट्रपति ट्रम्प पनि चाहिँ ओम नमो शिवाय भन्दै हिँडेको देखिन्छ।
हो हो हो।
हेर्नुहोस्, यस्तो चाहिँ यो समय सही ठाउँमा सही ट्र्याकमा आएको छ। आशा गरौँ अब चाहिँ इन the civilisation अथवा चाहिँ सिन्धु घाटीको सभ्यताभन्दा पुरानो हाम्रो पाशुपत सभ्यता उजागर हुनेछ। अब चाहिँ भविष्यमा चाहिँ हाम्रा सन्तानले वास्तवमा हाम्रो पहिचान के हो, यहाँ पहिचान हाम्रो भेट्नेछन्। यहाँ हेर्नुहोस् न, हिन्दू त किराँत त बौद्ध त भनेछ, लडाउने भिडाउने राजनीति गर्नेहरू को चाहिँ एउटा खालको त्यो नेगेटिभ काम कुरा गर्ने नकारात्मक ऊर्जाहरू दिनेहरूको त हिजो आज छिन्न भिन्न भएको देख्छु। सबै एक भएर आइरहनु भएको छ। त्यसैले अब आशा गरौँ अबका आउने दिनहरूमा वास्तवमा यङ जेनेरेसनले वास्तवमा शिवजी चिन्नुहुनेछ र आफूभित्रको शिव तत्त्व चिन्नुहुन्छ र त्यो इनर्जीलाई चाहिँ तपाईँको ब्रह्माण्डसँग एकाकार गर्नुहुनेछ।
एउटा कुरा नि एकाकार गर्ने एउटा कुरा डाक्टर साहब, जस्तो चाहिँ शिव महाशिवरात्रिको मुख्य दिन त आज हो, त्यसका अगाडिका र पछाडिका पाटा जस्तो धुनी जगाउने, जागरण बस्ने, के के गर्ने, मोक्ष प्राप्ति, यसको के हो खासमा?
हजुर हजुर, हो हो
किन चाहिँ व्रत गर्ने, किन चाहिँ यसको आराध्य गर्ने, के छ हाम्रो पौराणिक मान्यता, महत्त्व?
हजुर। अब खेम सरले एकैचोटि धेरैवटा प्रश्न गर्नुभयो जस्तो भयो। यसमा चाहिँ यसका धेरैवटा पाटा छन् र हजुरले जति पनि प्रश्न गर्नुभएका छन् ती सबै प्रश्नलाई चाहिँ प्रश्नका वैज्ञानिक उत्तर छन्। हामीलाई जानेनौँ होला, बुझेनौँ होला, पढेनौँ, अध्ययन गरेनौँ होला। अनि त्यसैले यो रूढिवादी हो, यस्तो होइन, यो धुवाँ बालेर कहाँ चाहिँ यो धर्म हुन्छ, झन् चाहिँ कार्बन डाइअक्साइड वृद्धि हुन्छ, कसरी यो हुन्छ पनि भन्यौँ होला, भन्छौँ होला।
हो, यसलाई त्यो लागु औषधकै हिसाबले पनि ट्रिट गरेका कतिपय पाठ्यक्रममै समेत यो विवादास्पद विषयहरू लेखिएका विषय पनि आउँछ, कन्ट्रोभर्सीका विषयहरू, होइन?
लेखिएका विषय हो, कन्ट्रोभर्सीका विषयहरू पनि छन्। तर म यति कुरा चाहिँ यहाँ हजुरलाई र हाम्रो दर्शकहरूको पनि स्पष्ट भन्न सक्छु कि हामीले हवन गरेको चिजबाट कार्बन डाइअक्साइड उत्पन्न भएर त्यो ओजोन लेयरलाई नै डिस्ट्रक्सन गर्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छैन। किनभने भगवद् गीतामा नै लेखिएको छ कि तपाईँले यज्ञ गर्नुहुन्छ, यज्ञबाट चाहिँ जुन त्यो निस्किन्छ त्यसबाट वर्षा हुन्छ, वर्षा भएपछि अन्न उत्पन्न हुन्छ, त्यो अन्नबाट चाहिँ तपाईँ हामीहरू यो सृजना भएको छ। र त्यसैले वायुमण्डलमा जुन क्रिया प्रतिक्रिया भएर रेनफल वर्षा गराउनको लागि त्यो होम यज्ञ यज्ञादिले त्यसले काम गर्छ। अब यसको कति के काम गर्छ, कसरी के गर्छ, यसको लागि हाइपोथेसिस नै हाम्रो बनाएर हामीले टेस्ट गर्नुपर्छ। जब तपाईँले वेस्टर्न हाइपोथेसिस बनाएर अथवा वेस्टर्न थ्योरी हालेर चाहिँ तपाईँको त्यो कार्बन र त्यो टेस्ट गर्न थाल्नुभयो भने यसले चाहिँ जस्तो भनौँ न नकारात्मक सोच राखेर तपाईँले रिसर्च गर्नुभयो भने फाइन्डिङ सकारात्मक कसरी आउँछ र? तपाईँ प्योर भएर रिसर्च गर्नु पऱ्यो नि त। वास्तवमा हाम्रो सत्य के हो भन्ने बुझेर चाहिँ त्यसको आधारमा रिसर्च गर्नु पऱ्यो। अनि वेस्टर्न फिलोसफी राखेर तपाईँले रिसर्च गर्नुभयो भने त्यो आउटपुट त तपाईँको नेगेटिभै आउने भयो। यो जति पनि हेर्नुहोस् न, नेपालमा जति पनि रिसर्चहरू भएका छन् सबै वेस्टर्न पर्सपेक्टिभबाट हुन्छन्। महिलालाई हेर्ने दृष्टिकोण, हामीले आमा माता पार्वतीलाई कहिले हेला गर्छौँ, सेकेन्ड दृष्टिकोणले हेर्छौँ र? तर उहाँहरूले हेर्ने दृष्टिकोणलाई हामीले राखेर रिसर्च गर्दाखेरि कुन चाहिँ वेस्टर्न अथवा युनिभर्सिटीहरूले गरेका महिलासँग सम्बन्धित रिपोर्टहरूमा चाहिँ कुनैमा पनि पोजिटिभ छैन कि। हरेक ठाउँमा महिलालाई दबाइएको छ, महिलालाई यस्तो गरिएको छ, यस्तो गरिएको छ, हरेक ठाउँमा त्यही रिपोर्ट आउँछ। किन भन्दा त्यो पर्सपेक्टिभ, त्यो मेथोडोलोजी, त्यो फिलोसफी नै गलत भयो। त्यसैले यो एजुकेटेड पर्सन्सहरू जो रिसर्च गरिरहनु भएको छ उहाँहरू चाहिँ अलिक गम्भीर हुनु पऱ्यो के। कुन फिलोसफी लिएर तपाईँ गर्दै हुनुहुन्छ? वेस्ट is best भन्ने जमाना छैन, वेस्ट is the West भनेर लागे हुन्छ। तर म त्यति तल त जाँदिनँ, तर किनभने आइदर वेस्ट अर इस्ट, जे फ्याक्टमा जाउँ।
यसको अलिकति महत्त्व चाहिँ झल्काइदिनुहोस् त। तपाईँले यति कुरा गर्दै गर्दाखेरि आजको दिनको महत्त्व चाहिँ के हो, किन आराधना गर्ने, किन पूजा गर्ने, होइन?
हजुर हो, आजको दिनमा आराधना किन गर्ने भन्दाखेरि आजको एक्ज्याक्टली हो हो
3-3 घन्टा लाइनमा किन लाग्ने, दर्शन किन गर्ने हुन्छ नि त, त्यसको त प्रतिफल होइन। एउटा कुनै चिजप्रति चाहिँ एकाकार ढङ्गले चाहिँ एउटा तपस्या गरिसके पछाडि त केही न केही त भक्तजनले मनमा सोच्नु भएको हुन्छ, होइन?
हो हो, तपाईँले के चाहना राखेर्नु भएको छ, तपाईँले जे चाहना राख्नु भएको छ सत्य हुनुपर्छ है। तपाईँको चाहना जेसुकै राख्नुहोस् त्यो सत्य हुनुपर्छ, त्यसले दायाँ बायाँ गर्नु हुँदैन, असर पुग्नु नहोस्।
त्यसले कसैलाई पनि असर पुग्ने खालको नहोस्।
त्यो सत्य भावना लिएर तपाईँ 3 घन्टासम्म प्रभु मेरो चाहना पुरा होस्, म तपाईँको शरणमा छु भन्दै तपाईँ गएर त्यहाँ गएर दर्शन गरेर त्यो सत्य भावना लिएर त्यहाँ गएर पूजा गरेर आउनुहोस्, तपाईँको जे चाहना छ त्यो चाहना पुरा हुन्छ। त्यसैको लागि भगवान् शिवको मन्दिरमा गएर चाहिँ आराधना गरिन्छ हेर्नुहोस्। र त्यो दिन हजुर
यसका केही विधिहरू छन्? शिवले बेलपत्र, पानी धेरै केही चाहिँदैन शिवलाई भन्छन्।
नै विधि शिवलाई, शिव तपाईँ आफै हो। तपाईँले जे चढाउनुहुन्छ, बेल चढाउनुहुन्छ कि सुन चढाउनुहुन्छ कि पानी चढाउनुहुन्छ कि जे तपाईँलाई शिवले दिनुहुन्छ त्यही चढाउने त हो नि। शिवले नदिएको चिज त के चढाउनुहुन्छ भन्नु न? त्यसैले जे चढाए पनि हुन्छ, जे छ अर्पण गर्नुहोस्, भक्तिभावले सम्पूर्ण अर्पण गरिदिनुहोस्। साँच्चै भगवान्प्रति, जस्तो भगवान् इन the sense, young जेनेरेसनले के भगवान् यो मूर्ति भन्ने सोच्नु होला, भगवान् इन the sense यो युनिभर्सलाई, यो नेचरलाई सम्झिनुहोस् न। You are the product of this nature, यही नेचरको प्रडक्ट त हो नि तपाईँ। अनि त्यही नेचरमा जाने त हो, यो जुन माटोमा फुलेको फुल हो त्यही माटोमा जाने हो, त्यो माटोलाई एक्सेप्ट गर्नुहोस् न, त्यही माटो हो तपाईँको, त्यो कुरा पुरा हुन्छ हेर्नुहोस्। त्यसरी तपाईँ चाहिँ हामी एकदम आनन्दसँग भित्रदेखि चाहिँ त्यो लेभलमा चाहिँ पुग्नु पर्यो, चाहेको कुरा पुग्छ। त्यसैले त्यो दिन चाहिँ विशेष गरी शिवरात्रिको दिन चाहिँ के हुन्छ भन्नु होला भने शिवले चाहिँ मेनिफेस्टेसन गरेको अथवा त्यो अवतरित भएर हामी जस्ता, तपाईँ हामी जस्ता मान्छेहरूलाई चाहिँ शिव तत्त्वको चराचर जगतको चाहिँ यो शिव तत्त्वको अनुभूति गराइदिनु भएको दिन भएको हुँदाखेरि हामीले यो दिनलाई अत्यन्त पवित्र दिन मान्छौँ।
चराचर जगत
र यो दिन चाहिँ यो सम्पूर्ण कस्मिक इनर्जी यही हजुर हो
केही महिमाहरू छन्, जस्तो शिवको घाँटीमा निलोकण्ठ होइन, त्यो आकार होइन, उहाँको त्यो स्वरूप प्रतीकका विषयमा पनि केही विभिन्न किसिमका भाष्य हुन्छन्, के हो खास
हजुर होइन, यसमा कस्तो छ भने तपाईँको बुद्धिस्टले हेर्ने दृष्टिकोण फरक छ, सिखले हेर्ने दृष्टिकोण फरक छ, शैवले हेर्ने दृष्टिकोण फरक छ, नाथले हेर्ने दृष्टिकोण फरक छ, सामान्य सनातन हिन्दूहरूले हेर्ने दृष्टिकोण फरक छ, वैष्णवले हेर्ने दृष्टिकोण फरक छ, त्यस्तै अब अहिलेको रजनीशका अनुयायीहरूले हेर्ने दृष्टिकोण फरक छ, ओम शान्ति, मानव सेवा, यी सबैहरूको आफ्नो आफ्नो दृष्टिकोण भएको हुँदाखेरि शिवको त कुनै त्यस्तो अब भनौँ न यो चाहिँ आकार नै छैन खास, त्यस्तो शिवजी हुनुहुन्छ।
छोटोमा?
कुनै आकार छैन शिवजीको, कुनै आकारै छैन, उहाँ निराकार हुनुहुन्छ, निरञ्जन निराकार भगवानको आकार कसरी भन्ने भनेको त्यसै कारणले हो कि सबैको आफ्नो दृष्टिकोण छ। त्यसैले हजुरले आफ्नो दिमागभित्र एउटा चाहिँ शिवको जुन तस्बिर बनाउनु भएको छ उहाँ नै हो शिव, त्यही तस्बिर हो, त्यही नै हो शिव, यही सत्य हो भन्नु पर्दैन, तपाईँले जसलाई सत्य मान्नुहुन्छ त्यही नै सत्य हो। त्यसैले अब घाँटीमा यस्तो भएको छ, नीलकण्ठ हुनुभयो, त्यसको कथा छ, त्यो आफ्नो त्यसको आफ्नै महत्त्व छ फेरि हेर्नुहोस्, किनभने पुराणहरू त्यो समयमा जनमानसलाई बुझाउनु पर्दाखेरि रिसर्च गरेर फ्याक्ट यस्तो हो भनेर बुझाउनु भन्दा कथा बनाएर तपाईँको बुझाउन पाइयो भने चाहिँ त्यो एकदम सजिलो हुन्थ्यो र उहाँहरूले चाहिँ सुन्नेलाई श्रोतालाई पनि सजिलो हुन्थ्यो।
हो।
त्यसैले कथा पुराण श्रोताहरूले सजिलै बुझ्नुहोस् भनेर चाहिँ यो कथा पुराणहरू लेखियो होलान्। यो कति मान्छेलाई अहिले कथा जस्तो लाग्छ, तर यो एकदमै 100% 100% प्योर साइन्स हो। यो म दुनियाँलाई यो भन्न चाहन्छु कि जुन पाशुपत फिलोसफीको हामी कुरा गरिरहेछौँ यो 100% साइन्स हो।
अन्तमा जाँदा जाँदै आज त रातिसम्मै श्रद्धालु भक्तजनको घुइँचो हुन्छ त्यहाँ, होइन?
हजुर, जाँदा जाँदै हजुर एकदम हो हो हो
आम शुभेच्छुकहरूलाई, श्रद्धालुहरूलाई, भक्तजनहरूलाई तपाईँको के सुझाव, तपाईँको के भन्नु के छ?
हो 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 एकदमै आनन्दसँग हलुका कपडा लगाएर, साधारण कपडा लगाएर आउनुहोला। सुन चाँदी गहना यस्ता चिज तडक भडकका चिज केही लिएर नआउनुहोला। आरामसँग त्यहाँ बस्नुहोला, पानी बोकेरै बस्नुहोला, केही हुँदैन। अथवा पानी त्यहाँ सेवा गर्न पानी अप्ठ्यारो पर्दा हामी त्यहाँ उपलब्ध पनि गराउन हाम्रा चाहिँ स्वयंसेवकहरू लागिरहनु भएको हुन्छ। तर नेपालमा सबैभन्दा ठुलो समस्या कि आफ्नो साथी आफ्नो भाइलाई आऊ आऊ यहाँ लाइन बस भन्ने, अनि ए मलाई पास ल्याऊ भन्ने, ए मेरो त पास छ भन्ने देखाउने, त्यो कामले गर्दाखेरि चाहिँ वास्तवमा धर्मभन्दा हामी अधर्म चाहिँ गरिरहेका हुन्छौँ। त्यो चाहिँ ठुलो समस्या छ। त्यसैले पवित्र भावना लिएर पशुपति आउँ, सानो पनि माया मोह नगरौँ। आफ्नो साथी आफ्नै परिवार भए पनि 3 घन्टा लाइन बस्दाखेरि धर्म हुन्छ, कुनै पाप हुँदैन। र 3 घन्टा हुँदा हुँदै त्यहाँ तपाईँ बिरामी पर्नुभयो, तपाईँ केही भयो, तपाईँलाई केही अप्ठ्यारो पऱ्यो भने तपाईँलाई सेवा गर्न त्यहाँ हजारौँ स्वयंसेवकहरू त्यहाँ उपस्थित छन्। भोले बाबा स्वयं उपस्थित हुनुहुन्छ। किन चिन्ता गर्नुहुन्छ, किन माया मोहमा फस्नुहुन्छ? त्यो एक दिन कमसेकम 2 घन्टा लाइनमा बसुन्जेल तपाईँले आफ्ना नाता गोता परिवार कोही आफ्ना होइनन्, सबै शिवका हुन्, सबै शिवलाई छोडिदिनुहोस्। सबैले आफ्नो भाग्य कर्म समय लिएर आएको छ, त्यसमा सहयोग गर्न हामी तयार छौँ। तर मात्रै तपाईँले त्यो एक दिनको लागि लोभ लालच मोह माया, मेरो आफ्नो तेरो आफ्नो, मैले पाएँ तैँले पाएँ भन्ने यो सांसारिकताबाट एकैछिन मुक्त भएर आइदिनुहोस्। भव्यसँग भगवान् पशुपतिनाथको चाहिँ दर्शन गर्नुहोस्। शुभकामना सबैहरूलाई चाहिँ हामी स्वागत गर्नका लागि चाहिँ तत्पर भएर हामी बसिरहेका छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद गुरुदेव, नमस्कार।
Thank you, नमस्कार, धन्यवाद सर।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा महाशिवरात्रि विशेष रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।